सम्पूर्ण नेपाली जनको सहयोगले गर्दा मिना तामाङको उपचार हुँदै गर्दा निको पनि भइसकेको थियो, तर आज एक्कासी यस्तो ढुङ्गा मुढा गरिरहेको दृश्यहरू देख्दा कसको मन रुँदैन र पक्कै पनि हाम्रो मन रुइरहेको छ। हजुरहरूले पनि यो भिडियो हेरिराख्नु भएको होला, हजुरहरू पनि छाँगाबाट झरे जस्तै भइरहेको होला। हेर्नुहोस् कति दुःख लाग्दो भिडियो, अन्तिमसम्म हेर्नुहोला।
किन एउटा गीत गाइदिनु।
अब चाहिँ आयो भने चाहिँ म त डम्स्याउँछु। यहाँ ढोका कि त बनाइदिनु पऱ्यो कि त लोहोरो।
ल ल बनाइदिनु।
अनि मेरो छेउछेउ
ए आइया
मलाई खोल्नु सक्छ हेर्नु त।
आइया,
यो मुलामा मेरो जादुले रोकाइदिनु। मलाई के अब त
उफ, थोरै हानेन यार मिना, त्यसरी कसले कुट्नु लाग्यो, कसले भन्यो कुट्नु भनेर?
म त भाउ
हाँ कुट्नु भनेर यहाँ कति दुःख हो,
कसले भन्यो भन्नु? तपाईँलाई मैले यहाँ आउनु भनेको छु भने तपाईँलाई दुख्छ त मलाई थाहा छ त नि।
त्यसरी हिर्काउनु हुँदैन त।
तपाईँलाई हाम्रो घर नआउनु भनेको छु कि आउनु भनेको छु?
सरी, अब त्यहाँ आउँदिनँ।
अब नआउन त, नत्र
अनि यहाँ कति दुःख हो मलाई हेर न आमा,
चिरिनु मन छ भने यहाँ आउँछ, नत्र आउँदैन। मलाई मात्र हेर्नु भने
ए मिना अरे त पर सर हाँस्नुभयो त पर।
लु सकिँदैन थाप्नु यसरी त,
मात्र हेर्नुपर्छ। आफ्नो छोरी सानो गएर हेर्नु ओर्नु छैन, कताबाट चुमुक चुमुक के खाउँ कसो खाउँ भइरहेछ होला। बस्दै गर तिमीहरू हाम्रो घर।
थोरै हानेन मलाई त। लु सब सम्हाल्नु गाह्रो हुन्छ त।
गाह्रो भयो सम्हाल्नु, गाह्रो हुने भयो।
अब हामी त्यसै गर्नुपर्छ होला।
जे पायो त्यही बोल्नु पनि थाल्यो।
म अलिकति फोन गर्छु, हामी त जाँदैछु।
कस्तो
म पनि हेर्नु
गयो त।
अब सल्लाह गर्नुपर्छ माथि योगा सेन्टरमा।
योगाले हुँदैन होला यो, अलि गाह्रो छ।
दिदीले लिएर आऊ, लिएर आऊ, लिएर आऊ यता। कस्तो हान्नु मलाई यार, डाँठले हान्नु।
अब बनाउनु के
ए त्यो ढुङ्गा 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 हान्नु हुँदैन है। ढुङ्गा लिएर आयो, ढुङ्गाले हान्नु थाल्यो, पुरै ढुङ्गा हान्नु थाल्यो यार।
मिना
त्यस्तो गर्नु हुँदैन मिना, त्यस्तो त्यो दबाई हो, त्यस्तो
दबाई पो त
त्यो दबाई हो, त्यो के को दबाई हो यो? ला फिनेल सबै नुहाइदिनु, मरिन्छ मान्छे मरिन्छ।
त्यो हात धो, हात धो।
त्यो गर्नु त, नुहाइदिनु नुहाइदिनु, बासमा लगाएर नुहाइदिनु त।
मरे मरोस् क्या, मरे मरोस् भयो त। अलि यस्तो कसेर डह्रो पार्नुपर्छ आफ्नो
लु राख्नु हो त्यहाँ, लु उयो गर्नु त, त्यो उयो गर्नु हातमा।
हातमुख धौ छोरी, हातमुख धौ। नधुने अबदेखि त मुख सुख नि। धारा पनि अलि मलाई सिधा हुनु नि। हाल्नु त आज फुट्दैन, दुखाएर मात्रै बच्यो अब। आज जसले मोबाइल हेर्दैन त्यसको मैले के गर्नुपर्छ जानेछ।
भुक्ने त उठ्दा त सातो पुग्छ न, बच्चालाई मारिदिन्छु कि भन्ने पिर भयो।
ए मिना, मिना यता। मिना के गरेको मिना?
सानो भाइहरूलाई
ल ल मिना, मिना के गरेको? मिना के गरेको मिना? ल ल मिना, मिना आऊ न, म गीत गाउँछु ल। तिम्रो त्यो आँखामा को भैया
यो बस्यो, यो बस्यो, ल आयो।
आऊ यता, यता यता यता।
ओइ
ल ल ल मिना के गरेको मिना? अनि मिना यसरी आज धरान जाने तिम्रो म धरान जाने। ए मिना
ओइ
ल ल म यता जान्छु। ल ल ल
बस बस आऊ।
मैले जाने।
ल ल ल।
त्यो ढुङ्गा फाल, ढुङ्गा फाल, ढुङ्गा फाल।
ए यो ढुङ्गा उता माया गर न, माया गर न कहिले
यहाँ बस, यहाँ बस, ल बस।
बस्दिनँ अब, तिमी एक्लै बस, तपाईँ एक्लै जा बस्नु।
मिना अरे
कस्तो ढुङ्गा उठायो है आमामामा, लु यो त डरमर्दो भयो त, म त साह्रै डर लाग्न थाल्यो, के गर्नु?
अनि के त के गर्ने के गर्ने?
कत्रो ढुङ्गा टिप्यो भन्नु त। ए फेरि के गर्छ? त्यसो गर्नु हुँदैन मिना।
मलाई सरहरूले यस्तो सिकाएको, म त यस्तै गरिरहन्छु तपाईँलाई।
ए
नगर नगर न।
अब अझै अनि त्यस्तो पानी जानु एक्लै।
तिमीहरू पो घुम्न जाने अहिले पछि ल।
के कस्तो तपाईँलाई चाहिँ अहिले डर लागिरहेछ भन्नु त? उसको
हामीले त बरु हाने जस्तो होला बच्चाहरू त
कुन बच्चाको चाहिँ डर लागिरहेछ तपाईँलाई?
बच्चाहरूलाई है
सबैभन्दा सानो त नकुद्नु सक्ने न के गर्न सक्ने।
चोखा चोखा चोखा।
नगर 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 न।
ए देउता देवी सबै।
मिना त्यस्तो नगर न मिना,
त्यस्तो गर्नु हुँदैन, ज्ञानी पो हुनुपर्छ त।
मलाई डर लाग्छ नि त,
ओहो यो सबै चिप्लो बनाए।
सबैभन्दा ठुलो नानी भएर यस्तो गर्दा अरूलाई सिकाउनु पर्दैन भने।
मलाई सिकाउनै आउँदैन, मेरो त पिट्ने बानी।
जुन चाहिँ ठुलो त्यही चाहिँ यस्तो गर्ने त छैन नि।
तपाईँ रातभरि सुत्नु भएन आज है?
3 बजीतिर
किन अरे, किन चाहिँ तपाईँ त्यस्तो?
त्यो तपाईँलाई कसले धेरै सोध्नु
जे देख्यो त्यही टिप्ने फ्याल्ने, बोतल त बच्चाहरूको सबै फुटाल्छ। घरि टोइलेट आयो भन्ने, घरि के भने 3 बजीतिर झुपुक्क निदाएछ, एकछिन बिप्ने त बच्चा माऱ्यो भन्ने पिर भन्ने।
बच्चा मार्छ भने पिर लाग्छ तपाईँलाई?
अनि
मार्दैन, माया गर्छ भाइ हामीलाई त।
होइन त्यस्तो गर्दैन, त्यस्तो गर्नु हुँदैन ल, ढुङ्गा हान्नु हुँदैन है,
अर्कालाई पिटी हिँड्छु त म। मलाई रिस उठिसक्यो, तपाईँलाई रिस उठ्नु गाह्रो छ।
अब हामी घुम्नु जाने धराइ
गाह्रो हुन्छ त।
मलाई गाह्रो छ, गाह्रो छ बेटी, गाह्रो छ।
फेरि जुम्रा
यो जुम्रा बसिरहन्छ,
ल हराइगयो। हिजो थोरै जुम्रा टिप्दै मैले।
हामीले कहाँ चाहिँ त्रुटि गरेको हो?
यो जुम्रा धेरै हेर्नु हुँदैन यसलाई।
यो नानीले फेरि बल्झ्यो, कहाँ चाहिँ त्रुटि भयो क्या?
हो न,
के चाहिँ त्रुटि भयो?
जुम्रा नहेरिदिनु न,
टाउकोमा खाओस् रगत सबै।
खाओस् रगत खाओस्, सबै खाओस्।
कहीँ न कहीँ चाहिँ गल्ती गरियो।
अब जहाँ जहाँ गल्ती गरेको छ त्यति हुन्छ नि।
एक त डक्टरले दबाईको डोज पनि घटाइदियो, अर्को कुरो निको भयो भन्ने हामीलाई लाग्यो।
आज राति चाहिँ कति बजी सुत्यो अरे?
अब जेसुकै होस् त।
सुत्दै सुतेन भने
नेपाल त नजानु पर्थ्यो हामी।
रातभरि सुतेको छैन? के भन्छ राति उठेर?
घरि होमवर्क गर्ने, घरि मोबाइल दिनु, घरि टोइलेट आयो, घरि आची आयो।
हेर्नु त दिँदैन, मागिरहेको मानेन।
राति
अनि गुसु आएको आएकै गर्छ के
अनि त्यो निन्द्राको दबाई दिनु भएन अनि?
दिएको खै सुतेन त, छुएन भने।
या झर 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 मिना, झर झर
मिना यता आऊ, यता।
तल आऊ, तल आऊ, तल आऊ ला, भाँचियो भाँचियो, अब भाँचियो भाँचियो,
तल आऊ मिना, त्यहाँ भत्किन्छ बाँच्यो ला, ऊ छिर्यो, अब लड्यो अब
ल दुधै गइसक्यो
अब लड्यो, अब लड्यो।
ला।
मिना त।
आउन आउन, यता यताबाट आउन, यताबाट आउन।
यता मिना, मिना पक्रिनु न
मिना यताबाट आऊ,
अरे यार
फुपाजु,
यताबाट आऊ,
उताबाट आउन।
फुपाजु पक्रिनु त,
यताबाट आऊ मिना, यताबाट आऊ। मिना त्यस्तो नगर न, मिना त्यो त ज्ञानी पो त। आऊ
अँ बिस्तारै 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 बिस्तारै।
बिस्तारो लड्छ
ऊ त्यहाँ
ए ल यो तार ल
लड्छ, ए उता उनिन्छ है लड्छ।
पछाडि लड्छ हो। आमामामामामा,
यताबाट आऊ, यताबाट।
हेत्तेरिका लो सम्हाल्नु सकिँदैन यार अब यसरी के भयो भयो यार।
फेरि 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 नै नभन्नु ल, के साँच्चै तिमी रिसाएको
त्यहाँ माथि चढ्नु हुँदैन, मरिन्छ पो त्यहाँ लडेर।
रिसाएको हो क्या? म रिसाएको हो
हौ कि, के साँच्चै मन दुखाएको हौ?
अहिले
गीत नगाउने।
ए ल ल ल ल ल ल ल या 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 मिना मिना यस या या
रुयो होला, रुयो।
ल अब पकाउनु।
मलाई
अब फकाऊ, अब फकाऊ
फकाउ है, ऊ रुयो रुयो, फकाउ फकाउ है।
फकाऊ अब।
म बस्नु मन छैन मम्मी।
ल
कसो गर्नुभएको मान्छे त मान्छे बनाउनु
दर्शकवृन्द, हेर्नु होला मिनाको हाउभाउ तपाईँले देखिराख्नु भएको छ। मिनाको हाउभाउ
तपाईँको आवाज अलिक ढिलो आओस् न त, नडराई नडराई बोल्नु न त। हाँस्दैहरू
दर्शकबिन अति नै हामी दुखित छौँ यति बेला। जुन निको भइसकेको 100% निको भइसकेको मिना तामाङको यसरी बल्झिसकेपछि हेर्नुहोस् यस्तो अवस्था छ, यस्तो अवस्था भइरहेछ अहिले होइन।
किन हाँस्नु त?
धेरै चाहिँ अहिले गाह्रो भइरहेछ। हजुरले पनि कति सहयोग गर्नुभएको थियो होइन, तर अब हेर्नुहोस् यस्तो भएपछि हामी सबै दुखी छौँ।
थाहा हुँदैन सुरुमै बोल्ने बित्तिकै हामीलाई त्यो मान्छे के गरेर
हजुरहरू पनि यो भिडियो हेरेर दुखित हुनुहुन्छ होला, किनकि हेर्नुहोस् उहाँको बिरामी नै यस्तो छ।
यसो गर्नुपर्छ होला क्या तपाईँको ऊ त आफै गर्नु।
कसो
ए गरौँ त, म सुतिराखेको थिएँ नि त, अनि पुरा निदाइराखेको थिएँ।
चस्मा कहाँ राखेर आयो लिएर आउँछु
के चस्मा उहाँ बनाइदिएर
खोजेको।
पर्छ यार।
ए नगर, तिमी नपकाऊ, तिमी नपकाऊ,
म पकाउँछु
मिनाको मम्मी,
खोइ नपकाउनु।
पकाउँछु।
मिना यहाँ आऊ त तिमी।
मिनाको आमा, मिनाको आमा
पकाउनु हुँदैन,
मिना यहाँ आऊ त तिमी।
पकाउनु हुँदैन मिना, उता बाहिर लैजाऊ, बाहिर बाहिर
पकाउनु हुँदैन क्या।
मिना आऊ, मिना आऊ,
नुन खाम।
खाऊ खाऊ बाहिर, यो पकाउनु हुँदैन, आउँदैन, ऊ बाहिर होइन, उता उता बाहिर सोफामा, सोफामा होइन, यो मिनाले चलाउँदैछ हौ यहाँनिर चाउचाउहरू।
मिना यहाँ आऊ।
कहाँ गयो मिनाको आमा?
मलाई नुन खानु मन लागेको छ।
उता हेर्नु न चाउचाउ यहाँ उसले छुँदैछ,
नगर छोरा, जा उता।
छुनु हुँदैन ल अहिले पछि। अरे मिनाको टाउको दुखिरहेछ नि त होइन, यो टाउको दुख्नु निको हुन्छ अनि पकाउनु ल।
ल त्यसो गर्नु हुँदैन, यहाँ बस्नु ल।
किन यहाँ बस्छ?
बाबा मम्मी बचाऊ, मलाई पिरो हुन्छ, डर लाग्छ।
दिदी यहाँ आएर यो चाटी हेर्दा।
त्यस्तो गर्नु हुँदैन।
आधी लानु आधी दिनु।
मम पनि खान्छु ल यहीँ।
ल उता ऊ त्यस्तो रेकर्ड गरेको थाहा छैन, ऊ मात्रै गरिदिनु।
मम्मीले खुवाएको अनि रेकर्ड गर्नु पर्यो नि त नानी।
अन्डा त
नखाने
मिठो छ, गनाउँदैन?
गनाउँछ।
ल, चाउचाउ मात्रै।
ल ल चल्छ
मम खुवाइदिन्छु क्या, त्यसो हात फोहोर हुन्छ, लुगा फोहोर हुन्छ।
तातो ल
कपाल
कपाल तातो न तातो खाएको, यो अन्डा चाहिँ मात्रै खानु त। अन्डा चाहिँ मात्रै, अन्डा मलाई उसिनेको अन्डा कसले दिन्छ?
देखो म त्यो भित्र अन्डा पाक्यो कि हेर्नु जान्छु।
मिसाएर खानुमा
झिँगा आउँछ त्यो, यहीँ राख न बरु।
म पुस्तकै घरमा रिस उठिरह।
ल ल ल, ओके ओके
ओके मिष्टी।
ओके, हुन्छ भनेको क्या।
सबै पखायो हो, फाल्यो, खुवाइदिनु न।
ए म आफै खान्छु।
ल ल, छोड, खाओस्, उसको इच्छाले खाओस्। भात त खायो हिजो,
भात खाएन?
होइन
भरे चाहिँ खानु ल।
मलाई भात खानु मन लाग्दैन।
के खानु?
फलफुल 3 महिना 4 महिनासम्म ल्याइदिनु अनि हुन्छ।
ओके,
मतलब स्याउ अङ्गुर मात्रै, आफूलाई त्यो बिना खानै मन लाग्दैन।
पोखिन्छ
पोखे पनि म पोखिहाल्छु।
पोखिन्छ मिना, पोखिन्छ, पोकियो मिना।
दाइ 2 मिनटसम्म राख्छु।
खानु खानु छिटो खानु
खानाले डढेर केही पनि हुँदैन।
ल, खानु खानु खानु
खाऊ छोरा लु छोरा।
मिना नानी खानु ल, खानु नानी ल, खानु ल।
दुई हातले खान्छु।
अँ ल
के सबै जिउभरि बनायो कि, त्यस्तो नगर न लु। मम खुवाइदिन्छु, छोडे लु।
अँ अर्काले खुवाएको चित्त बुझ्दैन मलाई।
अनि एउटा हातले खाऊ न त, एउटा हातले, एउटा हातले खाऊ छोरा लु।
हाम्रो घर चाहिँ आक्का आक्का गर्नु ल।
ल।
म चाहिँ भात रेडी बनाएर राखिदिन्छु। तपाईँहरूलाई त्यो अमिलो मनपर्छ ल, म अमिलोमा मिठो बनाउन आउँछ।
चार्जमा राखेर
चटपटे सटपटे।
ल खाऊ लु,
तपाईँलाई खानु मन छ भने खानु, नभए नखानु।
तिमी खाऊ,
No no no, don't touch me.
नखाने ल।